दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामीलाई थाहा भइसकेको छ। अब भने जब चाहिँ यता मित दाई चाहिँ जब चाहिँ यता कान्छीलाई छोडेर आइसकेपछि र सागरसँग उनीहरूको वार्तालाप भएपछि र यस्तो सबै फसाउने त उनीहरू रहेछन् भन्ने कुरा जब चाहिँ उनीहरूले चाहिँ जानिसकेका हुन्छन्, बुझिसकेका हुन्छन् र त्यसपछि बिचौलियाहरूले गर्ने व्यवहार र उनीहरूको व्यवहारले गर्दाखेरि सागरले भोग्नु परेको जति पनि समस्याहरू छ त्यो समस्याको समाधान चाहिँ साथीहरू अब भने पक्कै पनि हाम्रो मित दाईद्वारा चाहिँ हुनेछ। जब चाहिँ उहाँ चाहिँ हाम्रो कान्छीलाई छोडेर आइसक्नु भएको थियो तब उहाँ चाहिँ आफ्नो गृह प्रवेश गर्नुभएको थियो, आफ्नो निवासमा आउनुभएको थियो। जब चाहिँ यता आफ्नो श्रीमती र श्रीमतीको दिदी बहिनी भने हाम्रो सागर र कान्छीलाई कसरी फसाउने र जहाँ सागरलाई चाहिँ जेलबाट चाहिँ ननिकाल्ने र कसरी हुन्छ त्यो पैसा चाहिँ असुल गर्ने र त्यो पैसा असुल गरिसकेपछि चाहिँ तपाईँको ज्वाइँलाई चाहिँ केही पनि कुरा थाहा हुँदैन। दिदी, एउटा कुरा चाहिँ मलाई यही कुरा चाहिँ सताइरहेको हुन्छ ताकि हामीले अर्कालाई रुवाउँदाखेरि आफै रुनुपर्छ र हामी धेरै हाँस्नु पनि हुँदैन भनेर चाहिँ उनले चाहिँ यो प्रसङ्ग चाहिँ उठाएकी छिन्। र सबै कुराहरू चाहिँ यता भीमदाले चाहिँ आफ्नो घरको मूल ढोकाबाट चाहिँ सबै दृश्यहरू र वार्तालापहरू चाहिँ सुनिराख्नु भएको थियो साथीहरू। अबको आज एपिसोडमा भने के साँच्चै जब चाहिँ उनीहरूले यता मित भाउजू, मितिनी भाउजू र यता मितिनी भाउजूको दिदीले जुन व्यवहार हाम्रो सागर र कान्छीलाई गर्नुभएको छ, जसरी उहाँहरूले दुःख दिनुभएको छ, अब भने उनीहरू पनि कानुनको दायरामा जाने, जसरी हाम्रो सागरलाई बिना कारण यसरी फसाएका छन् र त्यत्रो पैसा पहिला मित दाइले नै मनाइ गर्नुभएको थियो, मिनाइ गर्नुभएको थियो, भयो भयो जति पैसा दियो त्यो पैसामा हामी खुसी छौँ र अबदेखि चाहिँ यो पैसा चाहिँ दिनु पर्दैन है भनेर त्यतिखेर भन्नुभएको थियो। तर जब चाहिँ यता मित दाईको श्रीमती र यता श्रीमतीको दिदीबहिनीको चाहिँ एकजुटको कुराको कारणले र उनीहरूको चाहिँ बनावटी कुराको कारणले र उनीहरूले चाहिँ दुई चारजना डाकु लगाएर सागरलाई चाहिँ सहरबाट गाउँतर्फ प्रस्थान गराएर सहकारीबाट कसरी हुन्छ पैसा निकालेर त्यो 13 लाख रुपियाँ चाहिँ दिनुपर्ने भनेर चाहिँ यो कुरा चाहिँ गुन्डा डाकुहरूले चाहिँ भनेका थिए। यदि यो पैसा दिएनस् भने तेरो श्रीमतीलाई हामीले चाहिँ अपहरण गर्छौँ र तिमीहरूको जीवनमा जे पनि घटनाहरू चाहिँ आइपर्न सक्छ, यसै कारणले त्यो पैसा मित दाइले माग्नु भएको छ भनेर चाहिँ भनेका थिए। र यो कुरामा हाम्रो कान्छीलाई त अशङ्का लागिरहेको थियो, बुढा मित दाइले त सायद यस्तो त नगर्नु भएको होला, उहाँले त्यतिखेर नै भन्नुभएको थियो हाम्रो अवस्था देखेर, हाम्रो पारिवारिक अवस्था र मेरो बिरामी अवस्थालाई देखेर उहाँले पहिले नै मनाइ गर्नुभएको थियो, तर आज फेरि उहाँले यस्तो कसरी गर्न सक्नुभयो, मलाई त अलिकति केही आशंका चाहिँ लागेको छ है भनेर जब चाहिँ यता हाम्रो कान्छीले भनेको थिइन् त्यो बेलामा हाम्रो सागरले होइन मित दाइलाई केही समस्या पऱ्यो होला भनेर उनले चाहिँ सकारात्मक सोच लिएका थिए। तर वास्तविकता चाहिँ साथीहरू जब चाहिँ यता मितिनी भाउजू र मितिनी भाउजूको दिदीले चाहिँ उनीहरूले कसरी हुन्छ ज्वाइँले यो सबै कुराहरू चाहिँ थाहा नहोस् र उनीहरूसँग चाहिँ हामीले चाहिँ पैसा वसुल गर्नुपर्छ र उनीहरूले चाहिँ यो नाटक आजको दिनसम्म चाहिँ गरेका छन्। आजको दिनमा चाहिँ उनीहरूको त्यो नाटकको चाहिँ पर्दाफास हुनेछ। के साँच्चै अब जसरी यतिका दिनसम्म हाम्रो सागर र कान्छीलाई दुःख दिएका छन्, भएन भने त्यो सानो बच्चीले सुद्धा आफ्नो आमाको कोख चाहिँ कोखबाट टाढा हुनु परेको छ र यतिका दिनसम्म उनको परिवारले पनि आफ्नो बुहारी कहाँ गई, छोरो कहाँ गएको हो र यत्रो सानो बच्चा हामीलाई सम्हाल्नको लागि निकै नै गाह्रो भइसकेको छ, यिनीहरू यत्रो बेरसम्म कहाँ गएका छन् भनेर यता सासू त रिसाइराख्नु भएको छ। भएन भनेर आफ्नो देवरले पनि एकदम धेरै साथ सपोर्ट दिनुभएको छ भाउजूप्रति र दाईप्रति। र आज आउने एपिसोडमा भने साथीहरू हाम्रो सागर पक्कै पनि जेलबाट निस्किनेछन्। हाम्रो मित दाइले र हाम्रो कान्छीले आफ्नो सागर भेटिसकेका छन् र बिचौलियापनको अब भने पर्दाफास हुनेछ र कानुनको दायरामा आउनेछन्। बिचरा हाम्रो सागरले ती गाउँकी बच्चीसँग कति धेरै दुःख पाएका छन् र गाउँभरि उनको बारेमा खोजी कार्यहरू चाहिँ प्रहरी प्रशासनद्वारा भइरहेको छ। र आज आउने एपिसोडमा भने सागर जेलको चलानी भएका छन्। अब भने हाम्रो सागर श्रीमती हाम्रो कान्छी र यता मित दाई भने सागरलाई भेटेर आइसक्नु भएको छ। र आज आउने एपिसोडमा भने साथीहरू अब भने हाम्रो सागर जेलबाट उनी मिनाई भएर निस्किनेछन् र अब सोही जेलमा चाहिँ कानुनी प्रक्रियाद्वारा नै यता मितिनी भाउजू र मितिनी भाउजूको दिदी चाहिँ आजको एपिसोडमा उनीहरू चाहिँ पक्कै पनि जेल चलाने हुनेछन् र हुनुपर्छ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभरात्रि।